धेरै छ सम्पूर्णलाई। फेरि पनि आसन ग्रहणलाई यहाँ जोड्न चाहन्छु। तमु प्येलु संघ गण्डकी प्रदेशका पूर्व अध्यक्ष श्री उमबहादुर पोचितमुज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा स्वागत मन्तव्यलाई यहाँ जोड्न चाहन्छु। यसको लागि म तमु प्येलु संघ जिल्ला समिति कास्कीका अध्यक्ष श्री निम पोचितमुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका पवित्र बहिनीलाई आज तमु प्येलु संघ केन्द्रीय युवा समितिको यो 8औं अधिवेशनको टगारमा हामी उपस्थित र मलाई पनि खुसी लागेको छ। यसरी नै साधारण सभा र अधिवेशन कुनै पनि सङ्घ संस्थाले आफ्नो समयमा गरेर अगाडि बढ्यो भने त्यो संस्थाको चुस्त दुरुस्त र सही तरिकाले त्यो संस्था चाहिँ अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। भन्दै आज यो तमु प्येलु संघ केन्द्रीय युवा समिति नयाँ कार्य समिति एकदमै राम्रो होस् र राम्रो नेतृत्वको हातमा पुगोस् र युवा समिति यस्तो होस् कि हरेक ठाउँमा माउ संस्था केन्द्रीय समितिलाई र सम्पूर्ण तमु प्येलु सङ्घभित्र भएको भातृ सङ्गठन र शाखाहरूलाई सँग समन्वय गरेर यो तमु प्येलु सङ्घमा अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि हामी सँगै मिलेर सँगै बसेर सँगै तमुहरूको संस्कार र संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्न सक्यौँ भने र हाम्रो यो प्येलु सङ्घले पाउनुपर्ने हक र अधिकार अनि प्राप्तको लागि हामी सरकारसँग जान सक्नुपर्छ। हामी जब जान सक्छौँ जब हामी सबै मिलेर जुटेर अगाडि बढ्यौँ भने। र आज हामी यही अधिवेशनमा हामी बसिरहेका छौँ। पक्कै पनि मलाई विश्वास छ तमु प्येलु संघ केन्द्रीय युवा समितिको अब आउने अध्यक्ष एकदमै होनहार र एकदमै चुस्त दुरुस्त र सबैसँग मेलमिलाप गर्न सक्ने, एकातिर फर्किने उता फर्किने यस्तो खालको नेतृत्व नआओस् भन्ने म शुभकामना दिन चाहन्छु र सबैसँग मिलेर जाओस्। हामी सबै एउटै घरको एउटै परिवार हौँ भन्दै फेरि पनि जति पनि आज यो उपस्थित हुनुभएको सम्पूर्णलाई म फेफुला नमस्कार भन्दै फेरि पनि अब बन्ने नयाँ कार्य समितिलाई को कार्यकाल सफलताको शुभकामना दिँदै मेरो सानो भनाइ यहीँ राख्न चाहन्छु। जय पेलुसङ।
र अबको क्रममा शुभकामना मन्तव्यलाई फेरि पनि जोड्न चाहन्छु। तमु कलाकार संघ गण्डकी प्रदेशका अध्यक्ष श्री विक्रम तमुज्यूलाई आफ्नो
बहिनी पवित्रलाई तमु प्येल्हु संघ केन्द्रीय युवा समिति पोखरा नेपालको यो 8औं महाधिवेशनका सभापतिज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट पाहुनाहरू लगायत देश विदेशबाट र धेरै सङ्घ संस्थाबाट पाल्नुहुने सबै सबै हाम्रा अतिथि पाहुनाहरूलाई र हाम्रो यस कार्य समितिका सबै साथीहरूलाई तमु कलाकार सङ्घ गण्डकी प्रदेशको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। धेरै नबोलिकन 8औं महाधिवेशनमा जति पनि नयाँ अध्यक्षसहितको हाम्रा साथीहरू आउनुहुन्छ, उहाँहरूलाई पुरानो हाम्रा कार्य समितिले गर्न बाँकी कार्यहरूलाई चाहिँ एकदम राम्रोसँग सम्पन्न गर्न सफल होस् र तपाईँहरूको अब बन्ने कार्य समिति एकदम चुस्त दुरुस्त होस् भन्ने शुभकामना मात्र टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालनका नानीलाई आज हामी यो प्येल्हु सङ्घको यो पवित्र भवनमा युवा समिति, प्येल्हु संघ युवा समितिको यो 8औं महाअधिवेशनको यो श्रृङ्गारमा हामी भेला भएका छौँ। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, कमिटी नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण देश विदेशबाट र हाम्रै देशको चाहिँ विभिन्न सहरबाट आउनुभएका प्येल्हु सङ्घका दुईटा प्येल्हु संघ र बौद्ध अरू सदन हामीहरू पक्का पोखरामा स्थापित हामी तिनवटा संस्थाहरू छौँ। हामीहरूले हाम्रो तमुधीले सामाजिक कार्यक्रमहरू उहाँको तरिकाले चलाइराख्नु भएको छ। अनि प्येल्हु संघ र चाहिँ बुद्ध अरू सदन आफ्नो आफ्नो तरिकाले हामी धार्मिक संस्थामा चाहिँ रहेर अगाडि बढिरहेका छौँ। हामीले बौद्ध अरू सदन र प्येल्हु सङ्घले जस्तो कार्यक्रम चलाए तापनि अझै हामी अलावा हाम्रो गुरुङहरू यही तमुमै विभिन्न धर्महरूमा लागेका हामी पाउँछौँ। त्यो चाहिँ आफ्नो नैसर्गिक अधिकारको कुरा हो। तिमीले यही धर्म मान्नुपर्छ भन्ने हुन्न। मान्छेलाई अलिकति चेतना भएपछि जुन धर्म राम्रो लाग्छ त्यही धर्म मान्ने हो। यसमा पनि जुनैले जे धर्म माने पनि हामी आखिरीमा गुरुङ हौँ, हामी गुरुङ हौँ। हाम्रो भाषा छ, भेष छ, हाम्रो चाहिँ आफ्नै चल्ती चलन छ, भेग अनुसारको। हामीहरू धर्मको हिसाबले अरू अरू आफ्नो कार्यक्रमको हिसाबले जतासुकै भए पनि आखिरीमा हामी सबै एउटै गुरुङहरू हौँ। हामी गर्दाखेरि अहिले चाहिँ नि हाम्रो प्येल्हु सङ्घको युवा टोलीको यो 8औं अधिवेशनको चाहिँ सङ्घारमा छौँ। युवाहरूले गरे के नहुन्न भन्ने कुरा गएको चाहिँ नि भदौको चाहिँ नि 22, 23, 23, 24 देखाइसकेको छ। गर्दाखेरि युवाहरू तपाईँहरूले चाहियो भने देशमा 22, 23, 34, 35 घन्टामा देशको चाहिँ सत्ता, देशको चाहिँ नियमै बदल्न सक्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। गर्दाखेरि तपाईँहरू यसरी जम्मा भएर भेला भएर तपाईँहरू चाहिँ यो सङ्गठन खोल्नु, युवाहरू तपाईँहरू देशको चाहिँ मेरुदण्ड हो। अब देशको चाहिँ नि हामीहरूलाई हामी अलिकति प्राउडहरू भनौँ र हामीलाई हाम्रो नयाँ सन्ततिलाई राम्रो बाटोमा डोराउने तपाईँहरूको हातमा छ। देशको चाहिँ नियमै चेन्ज भइसक्यो तपाईँहरूले गर्दाखेरि। यहाँहरू कतिजना अभद्र थिए, जे होस् युवाहरूले नै गरेको हो यो कार्यक्रम गर्दाखेरि युवाहरू तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन पनि चाहन्छु। र यो आउने अधिवेशनले नयाँ कति चाहिँ कन्टिन्यू गर्नुहुन्छ होला, कति नयाँ पदाधिकारीहरू सदस्यज्यूहरू नयाँ आउनुहुन्छ होला। यहाँहरूलाई यो नयाँ टिमलाई तपाईँहरूको चाहिँ कार्यक्रमको सफलताको चाहिँ कामना दिँदै फेरि पनि हामी गुरुङहरू जतासुकै बसे पनि जे गरे पनि हामी सबै एकै हौँ भन्ने चाहिँ मैले शुभकामना दिँदै मेरो यो भनाइ यहाँ राखी अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम, सर्व प्राणीको कल्याण होस्। जय प्यारो।
तमु पेलुसङ केन्द्रीय युवा समिति महासचिव पवित्र बहिनी, तमु पेलुसङ केन्द्रीय युवा समिति 8औं महाधिवेशन उद्घाटन समारोह सभाध्यक्ष युवा समिति अध्यक्षज्यू, ताभन्दा थेवा प्रे तमु पेलुसङ केन्द्रीय अध्यक्ष आदरणीय ओमबहादुर थेप्चे तमु, तमु पेलुसङै निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, धोगुबै पदाधिकारी, संस्थापकमै तान सङ्घ संस्थामै रचिमे लै अधिवेशनरी उद्घाटन समारोह मुवा तान दाजुभाइ तथा दिदीबहिनी, यही युवा बाबु नानी मलाई ङै तर्फैले तमुजी नेपालै तर्फैले तानलाई छ्याजलो। ताभन्दा ओसो त्यहाँमै तमु पेलुसङ केन्द्रीय युवा समिति 8औं महाधिवेशन बल्ले छ्याउ तलिगे। चु महाधिवेशनरी बल्ले छ्याब केन्द्रीय समिति चयन लल खालिगे। दै चु महाधिवेशन गठन लब च समिति बल्ले छ्याब यही भेताल उतै बारेरी यो तमुमै बारेरी के लब युवा समिति तल खालिगे न चु आशिमल लिनु। अब बोल्नु धेरै केही छैन। अब युवा भनेको चाहिँ समय हो, युवा भनेको चाहिँ भरोसा हो, युवा आशा हो, युवा भनेको चाहिँ समयको माग हो र जे गर्छ युवाले गर्नुपर्छ। पहिला आफ्नै निम्ति गर्नुपर्छ, त्यस पछाडि समुदाय र समाजको निम्ति गर्नुपर्छ र आफ्नो पहिचान स्थापित गर्नको निम्ति गर्नुपर्छ। त्यो कारण युवाहरू चाहिँ क्रियाशील हुनुपर्छ। युवा सुतेर हुँदैन, उठ्नुपर्छ। त्यही भएर मलाई एकदम खुसी लागेको थियो यो चाहिँ निमन्त्रणा पत्रमा 7:30 बजे यो जाडोमा निम्तो पत्र आउँदा अब तमु पेलुसङको केन्द्रीय युवा समिति जागेछ कि भनेर हाम्रो समयमै आउने दाजुभाइहरू आउँदाखेरि, अतिथिहरू आउँदाखेरि युवा अलिक अझै पनि जाग्न सकेका रहेनछ। करिब करिब 2 घन्टा हामी चाहिँ ढिलो भयो। तथापि समयलाई हामीले चिन्नु पर्यो, समयलाई हामीले चाहिँ अँगालेर अगाडि बढ्न सक्नु पर्यो। हामी युवाहरू यो समुदायलाई, समाजलाई परिवर्तन गर्ने, हाँक्ने, नेतृत्व दिने त्यो खालको खुबी भएको युवा शक्ति बन्नुपर्छ, युवा समिति बन्नुपर्छ। भोलिको पेलुसङ हाँक्ने मात्र होइन, अहिलेको पेलुसङलाई एउटा चाहिँ अत्यन्तै क्रियाशील बनाएर एउटा मूल खम्बाको रूपमा अगाडि बढ्ने केन्द्रीय युवा समिति बन्नुपर्छ। चाहे त्यो तमुदिङको युवा समिति होस्, चाहे कुनै संस्थाको हाम्रो गुरुङहरूको युवा होस्, त्यो ठाउँको युवा समितिहरू त्यसरी नै लाग्नुपर्छ। र मलाई त युवाभन्दा भर्खरै माथि पार गरेको एउटा चाहिँ समूह भएको हुनाले जे भरोसा छ युवासँगै छ, जे सपना देखिन्छ युवासँगै देखिन्छ। हाम्रो अग्रजहरूबाट त उहाँहरूको अनुभव लिने हो, उहाँहरूको साथ सहयोग लिने हो, उहाँहरूको आशीर्वाद ग्रहण गर्ने हो। जे गर्ने हो अब युवाले गर्नुपर्छ, वर्तमानमा गर्नुपर्छ र भविष्य चाहिँ सुधारेर हामीले जानुपर्छ भन्ने कुरालाई अब हामी युवाले चाहिँ त्यसरी चाहिँ अङ्गीकार गरेर जानुपर्छ भन्ने कुरालाई म फेरि पनि अनुरोध गर्दै, युवा भनेको हावा होइन है।
युवा भनेको हावा होइन, युवा भनेको चाहिँ वायु जसरी हामी त्यो गतिमा बग्न सक्नुपर्छ। मैले किन युवा हावा होइन भनेर भनिरहेको छु भनेदेखि जता मोडियो त्यतै मोड्ने चाहिँ युवा बन्नु हुँदैन। जुन लहर आयो त्यो लहरमा हिँड्ने युवा बन्नु हुँदैन। कुरा आयो होइन, जेनजी आन्दोलनको कुरा पनि आएछ, त्यो त समयले भोलि देखाउँदै गइरहेको अवस्था पनि छ। त्यसरी चाहिँ लहरमा हिँड्ने हामी चाहिँ लहरबाज युवाहरू चाहिँ हामी बन्न हुँदैन। हामी स्थापित गर्ने, हामी चाहिँ आफ्नो पेतालुतालाई, आफ्नो पहिचानलाई सुव्यवस्थित गर्ने युवाको रूपबाट चाहिँ अगाडि बढ्नुपर्छ। र युवालाई ठ्याक्कै उल्टो गर्नुहोस् त वायु हुन्छ। वायु हामीलाई नभई हुँदैन, चाहे त्यो प्राणीलाई होस् चाहे यो पृथ्वीलाई होस्, वायु नभई हुँदैन। त्यो हुनाले युवा भनेको चाहिँ त्यही वायु जस्तो सबैलाई चाहिने, सबैलाई ऊर्जा दिने त्यो खालको चाहिँ शक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ राख्दै फेरि पनि तमुनी नेपालको तर्फबाट तमु प्येलु संघ केन्द्रीय युवा समितिको यो 8औं महाधिवेशन यसरी भव्य सभ्य होस्, ऐतिहासिक बनोस्। यो युवा समितिको अधिवेशन देखेर, यो युवा समितिको गतिविधि देखेर सबै अन्य युवाहरूले पनि सिको गर्ने त्यो खालको चाहिँ क्रियाशीलता तमु प्येलु सङ्घको केन्द्रीय युवा समितिले त्यस्तो भूमिका, त्यस्तो नेतृत्व चाहिँ दिन सकोस्, यो शुभेच्छा प्रकट गर्न चाहन्छु। र मलाई लाग्छ सर्वसम्म ढङ्गबाट सबैलाई चाहिँ एकमन एकता हुने गरी यो अधिवेशन, यो महाधिवेशन भव्य सफल हुनेछ भन्ने कुरा राख्दै फेरि पनि त्यहाँ महाधिवेशन बल्ले छ्यामा तरिके, बल्ले छ्यामा समिति गठन लब खारिके च समिति बल्ले छ्यामा के लब खारिके भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कृपया सबैले उहाँहरूको सम्मानमा ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टिकामाया लेगे तमु हुनुहुन्छ हाम्रै चाहन्छु। त्यसै गरी हाम्रो समितिको लागि र त्यसै गरी हाम्रो समितिको लागि तमु प्येलु संघ केन्द्रीय युवा समितिका कार्य समितिका सदस्य स्नेहा पैनी लमतमु ले पनि सौजन्य स्वरूप एक थान छाब्री प्रदान गर्नुभएको छ। यसको लागि पनि हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। र सम्मानको कार्यक्रम अरू कार्यक्रमलाई हामी फेरि पछि जोड्नेछौँ। अहिलेको क्रममा स्नेहा पैनी लमतमु धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। र हजुर।
चाहिँ हामी अभिभावकको जिम्मा हो कि युवकलाई चाहिँ राम्रो बाटो देखाउने र पछि भविष्यमा गएर चाहिँ त्यही युवक टोलीले हो कि यो संस्था हाँक्ने। र म अहिले यो केन्द्रीय युवा समितिको चाहिँ राम्रो काम गरेको मलाई चाहिँ एकदम अनुभव भइरहेको छ, मलाई चाहिँ अनुभव छ। मलाई चाहिँ यो जुन जनगणनाको अगाडि उहाँहरूले चाहिँ ठाउँ ठाउँमा गएर हाम्रो पेता लुताको विषयमा र हामी गुरुङहरूले गर्नुपर्ने आफ्नो कार्यविधि के हो, आफ्नो पेने छ्या के हो, आफ्नो रीतिरिवाज के हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ हरेक गाउँ गाउँमा गएर चाहिँ बुझाउने र प्रचार प्रसार गर्ने कामहरू उहाँले त्यो एकदम ठुलो महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। र त्यो मैले चाहिँ हरेक सञ्चार माध्यमबाट मैले देखिरहेको छु र उहाँले चाहिँ एकदम राम्रो कार्य गरिरहेको हुनाले म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने आगामी यो नयाँ कार्य समिति, अघि हाम्रो अर्को सदनको अध्यक्षजीले भनिसक्नु भएको थियो कि कोही पुरानो बस्ला, कोही नयाँ आउला र जो आए तापनि जो बसे तापनि एउटा केन्द्रीय समितिसित एउटा एकदम नङ्ग्रा मासु भएर हरेक क्षेत्रमा अगाडि बढ्न, हरेक क्षेत्रमा मेलमिलाप भएर एउटै बाटोमा हिँड्न र आफ्नो अभिभावकको बाटो पाइला पछ्याउँदै हिँड्न म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र जुन कुरा चाहिँ अब हामी बाबाआमा चाहिँ एकातिर, छोराछोरी चाहिँ अर्कोतिर हिँड्यो भने चाहिँ हाम्रो घर राम्रो हुँदैन, राम्रो बलियो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा आफ्नो अभिभावकको पाइला पनि पछ्याउन जरुरी छ। र हुनसक्छ कुनै कुरा चाहिँ आफ्नो अभिभावकको पनि केही कमी कमजोरी पनि हुनसक्छ र आफूको चाहिँ एउटा सल्लाह र सुझाव हामीले लिन हुँदैन भन्ने पनि होइन। हाम्रो आफ्नो छोराछोरीको पनि कुनै कुरा चाहिँ हामीले सल्लाह र सुझाव चाहिँ लिन जरुरी छ। र यो अहिलेको युगमा हामीभन्दा युवाहरू चाहिँ धेरै गुणा अगाडि भएको पनि हुनसक्छ। यो अहिले यो संसारको यो प्रगतिशीलमा अगाडि बढिरहेको यो संसार हामीभन्दा धेरै कुरामा चाहिँ उनीहरू बाटो पनि छ र उहाँहरू चाहिँ धेरै अध्ययन पनि गरिसकेको हुनुहुन्छ। त्यसले गर्दा चाहिँ हामीले कतिपय कुरा चाहिँ युवकबाट पनि हामीले सिक्न जरुरी छ जस्तो लाग्छ। भन्दै म यो आज हुन गइरहेको यस महाधिवेशनमा हाम्रो यहीँ कोलमै खानै हालेन खानै प्रलेन के शहरमा धेरै देखे के प्रमा भले आथुर देखे मुखिबा आथुर देखे के लबै के जो तान छाउ देखे के देखे खानै हालेन के मलाई चौ छ्याबै युवा समिति कति छ्याबै के लोना कति रब कोलो जाउ मना बेर ताइन के मलाई माध्यम त देखे बिसी के मलाई चाहिँ शुभकामना बिमु। र फेरि पनि जुन नयाँ कार्य समिति आउनेछ उहाँहरूको चाहिँ राम्रो कार्यकाल बितोस्, उहाँहरूको कार्यकाल सफल होस् भन्दै आजको यो महाधिवेशन एकदम सफलताका पूर्वक सफल होस् र कुनै त्यसमा चाहिँ एक आपसमा मनमुटाव नहोस् भन्दै म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद छ आदरणीय बाबा यस शुभकामना मन्तव्यको लागि। र
कुनै पनि धर्मसँग आस्था राखेकोलाई आँच पुग्ने गरेर मैले त्यो भन्न खोजेको होइन, तर पछिल्लो समयमा यो समुदायमा खास गरिकन गुरुङको चाहिँ समुदायमा हेर्नुभयो भने यति ठुलो विकराल रूपमा चाहिँ फैलिएको छ। अझ चाहिँ सबभन्दा पहिला गुरुङलाई दुईटा चिजले चिनाउँछ, एउटा भाषाले, एउटा संस्कारले। अझ हामीसँग गुरुङ समुदायमा चाहिँ हामी भाषाको आधारमा चाहिँ त्यो समुदाय छुट्याउने हो, संस्कारको आधारमा चाहिँ त्यो समुदाय छुट्याउने हो। तर आज हाम्रो संस्कार तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो संस्कार यति के अरे फरक किसिमबाट यति चाहिँ अर्कै रूपमा चाहिँ गइरहेको चाहिँ मलाई चाहिँ विशेष गरेर अनुभूति भइरहेको छ। अझ हामी चाहिँ हाम्रो कर्मकाण्डहरूलाई छोडेर हामी ढुन्डर झ्यापर काम गर्दैछौँ। ढुन्डर झ्यापर गर्दाखेरि मोह आँसियो रिचमी चाहिँदैन, त्यो परम्परामा चाहिँदैन, आँसियो चाहिँदैन। आँसियो र मोह रिचमी हाम्रो चाहिँ संस्कारमा अत्यन्त महत्त्वपूर्ण छ। तर आज हामी चाहिँ त्यो संस्कारतिर जाँदाखेरि अझ चाहिँ मलाई त त्यो ढुन्डर झ्यापर चाहिँ बुझ्दै गयो, बुझ्दै जाँदाखेरि अन्तिममा मृत आत्मालाई सुखवती भूमिमा बुद्धको शरणमा लीन गराउने कर्मकाण्ड रहेछ। र हामी फेरि चाहिँ हामी प्राकृतिकवादीहरू, हामी चाहिँ अर्को हाम्रो कर्मकाण्डले के गर्छ भन्दाखेरि हाम्रो मृत आत्मालाई स्वर्गलोकमा पितृलोकमा पितृसँग लीन गराउँछ र त्यसकारण हामी वर्षमा दुईचोटि पितृपूजा गर्छौँ, आजीमा आजी के भनेर पितृपूजा गर्छौँ। तर आज चाहिँ हाम्रो केही समुदायका मान्छेहरू चाहिँ ढुन्डर च्यापरको नाममा चाहिँ सुखवती भूमिमा बुद्धमा लीन गराए पछाडि अब हामी चाहिँ पितृपूजा गर्ने कि नगर्ने, जहाँ हामीसँग पितृसँग हाम्रो पुर्खाहरूलाई लीन गराउँथ्यो र हाम्रो सबभन्दा ठुलो भगवान नै पितृ थियो। त्यसकारण चाहिँ हामी पितृलाई पूजा गर्थ्यौँ, हामी चाहिँ वर्षमा दुईचोटि पितृ पूजा गर्थ्यौँ। आज चाहिँ त्यो समुदाय हाम्रो चाहिँ यो बाटोतिर जाँदाखेरि मलाई त डर कहाँ कहाँ लागिरहेको छ भन्दाखेरि माफ गर्नु होला, कुनै धर्मप्रति कुनै विश्वासप्रति होइन, तर गुरुङ भएर चाहिँ म यो कुरा गर्दैछु। आज चाहिँ तपाईँ हामी अलिकति राजनीतिक चेत भएको मान्छे पनि हो, किनभने हामी नेतृत्वमा बसिसकेपछि हामीमा राजनीतिक चेत चाहिँ छ। दलाई लामालाई टिबेटबाट लखटिएको हो, त्यो राजनीतिक रूपमा चाहिँ चाइनाले दलाई लामालाई टिबेटबाट लखटिएको र ऊ भाग्दै लुक्दै विभिन्न कारणले इन्डियामा के अरे शरण लिन आइपुग्यो। र आज तपाईँ हेर्नुभयो भने टिबेटको पोटला दरबार आजको मितिसम्म बन्द छ। पोटला दरबार आजको मितिसम्म बन्द छ। किन बन्द छ भन्दाखेरि दलाई लामा चाहिँ छैन टिबेटमा। दलाई लामा इन्डिया आएर चाहिँ बसोबास गरिरहेको छ। र 14औं दलाई लामाको जब मृत्यु हुन्छ, त्यो मृत्यु भइसके पछाडि चाइनाले के गर्छ भन्दाखेरि चाइनाको रोबारमा टिबेटमा चाहिँ अर्को दलाई लामाको चाहिँ लाई स्थापित गर्ने 15औं दलाई लामा स्थापित गर्छ र पोटला दरबारमा चाहिँ दलाई लामालाई चाहिँ आसन त्यो दरबार त्यो दिन खुल्छ र त्यहाँ चाहिँ 15औं दलाई लामालाई स्थापित गर्छ। र जहाँ चाहिँ जो टिबेटभन्दा बाहिरका, चाइनाभन्दा बाहिर जसरी नेपाल, इन्डिया, अन्य देश मुलुकमा भएका भुटानदेखि लिएर अन्य मुलुक भएका चाहिँ जो दलाई लामाको अनुयायीहरूले चाहिँ त्यो निर्णय स्वीकार्दैनन् र उनीहरूले चाहिँ छुट्टै खालको चाहिँ दलाई लामा हामीले चाहिँ चुज गर्न पाउनुपर्छ र हामीले चाहिँ नियुक्ति गर्न पाउनुपर्छ भनेर ठुलो द्वन्द्व हुन्छ क्या। त्यो कुनै भविष्यमा त्यो द्वन्द्व हुँदैछ। र मलाई लाग्यो के भन्दाखेरि आज चाहिँ हाम्रा चाहिँ लामा गुरुहरू हिजो चाहिँ नार्कुमा गएर अथवा चाहिँ थाखोलामा गएर चाहिँ सिक्ने गर्थ्यो, तर आज चाहिँ हाम्रा समुदायका लामाहरू चाहिँ हिमाचल प्रदेशको धरमशालामा सिकेर चाहिँ विभिन्न उपाधिहरू चाहिँ के अरे खेम्पू लिएर आएको छ, लोपेन लिएर आएको छ, आचार्य भएर आएको छ। र उनीहरूले के गरेको छ भन्दाखेरि दलाई लामाले अनुसरण गरेको चाहिँ छेहरू त्यो चाहिँ उनीहरू कर्मकाण्डहरू चाहिँ उनीहरूले अनुसरण गर्नको लागि आइरहेको छ। आज धार्मिक रूपमा जसरी लामा गुरुहरूले चाहिँ त्यो अनुसरण गर्दै हाम्रो समुदायमा फिजाइएको छ। आज हेर्नुहोस् त समाजमा महिलाहरू चाहिँ डमरू बजाउन सुरु गरिसकेको छ, घन्टी बजाउन सुरु गरिसकेको छ। मैले त भन्छु बरु चाहिँ भाङ्रा बुन होइन, राडी पाखी बुन, त्यसले चाहिँ हामीलाई आत्मनिर्भर बनाउने काम गर्छ। तर आज समुदायहरू त्यसरी जाँदा जाँदै गर्दाखेरि भोलि चाहिँ हाम्रो महागुरु दलाई लामाको चाहिँ को लागि एक दिन चाहिँ सबै गुरुङहरू सडकमा आउनु पर्यो अथवा अनुयायीहरू सडकमा आउनु पर्यो भन्दाखेरि त्यो बेलामा हामीलाई चाइनाले त्यत्तिकै राख्ला। भोलि यही कारणले यो भोलि चाइनाले त्यस्तै अवस्थामा पर्यो भने हामीलाई टिबेटन रिफ्युजीको तपाईँको तीन पुस्ते हेरेर चाहिँ उसले आन्दोलन युद्धको बेला सङ्घर्षको बेलामा कसैले भेद पर्दैन, कसैले चाहिँ इतिहासको के अरे हेर्ने काम गर्दैन। संस्कार मिलेकै कारणले गर्दाखेरि हाम्रो समुदायलाई टिबेटन रिफ्युजीको चाहिँ दर्शमा राख्दाखेरि त्यो बेलामा हाम्रो समुदाय कहाँ पुग्ने होइन। आज बेलायतमा हेर्नुभयो भने यति धेरै चाहिँ फैलिरहेको छ क्या। त्यसकारण यो सबैलाई चिर्ने भनेको सामाजिक संस्था, धार्मिक संस्था र हामी बिचमा चाहिँ यो विषयमा मन्थन हुन जरुरी छ। मलाई त यो समुदायगत रूपमा चाहिँ यो चाहिँ अलिकति डरलाग्दो रूप देखिरहेको छु कि जसले आफ्नो परम्परा संस्कार सबै छोडिसके पछाडि त के गुरुङ भनेर हिँडिराख्ने होइन। अझ हामीलाई अर्को चिन्ता पनि छ होइन। अब के अरे हाम्रो समुदाय आज चाहिँ 60-65 हजार त बेलायतमा छ, इन्डियामा 1 लाखभन्दा बढी चाहिँ गुरुङहरू बसोबास गरेको छ, अमेरिकामा छ, युरोपमा छ। यी आज यो कसैलाई नै सोध्नु पर्दैन तपाईँ गुरुङ हो कि होइन भनेर, यो अनुहारले देखाउँछ। यो पुस्तान्तर हामीलाई यो अनुहारले देखायो। तर आज चाहिँ हाम्रो सन्तानहरू, हाम्रो पुस्ताहरू चाहिँ बेलायतमा छ, अमेरिका छ, युरोप छ, विभिन्न मुलुकहरूमा छ। भोलि हाम्रो पुस्तालाई हामीले यो अनुहार देखाउन दिन सक्ने कि नसक्ने भन्ने हामीसँग चुनौतीहरू छ। भोलि चाहिँ आज यही कसैले गुरुङ भनेर सोधिराख्नु पर्दैन, तर भोलिको दिनमा यही मञ्चमा आउँदाखेरि चाहिँ नागरिकता अथवा चाहिँ मान्छे गुरुङ भनेर उपस्थिति यो मञ्चमा ल्याउने, तर अनुहार चाहिँ कोही हप्सी जस्तो, कोही गोरा जस्तो, कोही चाइनिज जस्तो, यो चुनौतीहरूलाई पनि सबैलाई चाहिँ चिर्नको लागि युवा समिति, विद्यार्थी समिति र तपाईँ हामी अभिभावकहरूको पनि ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुनाले समाजलाई अगाडि बढाउनको लागि हाम्रो पहिचान, हाम्रो इतिहास, हाम्रो सभ्यता यी सबैलाई चाहिँ जगेर्ना गर्नको लागि आज हामी बिचमा पनि एक ठाउँमा बसेर मन्थन हुन जरुरी छ। धार्मिक संस्थाहरूको बिचमा पनि बसेर चाहिँ हामी मन्थन हुन जरुरी छ। सामाजिक संस्थाहरूको बिचमा बसेर पनि हामी छलफल गर्न चाहिँ जरुरी छ। एक अर्का हामी चाहिँ टाढा टाढा हुँदै गर्दाखेरि हाम्रा मुद्दाहरू, हाम्रा संस्कार संस्कृतिका कुराहरू चाहिँ अझ लोप हुँदै, अझै पछाडि हुँदै जानेछ भन्ने मलाई लागेको छ। त्यसकारण धेरै पछाडि यो मञ्चमा आएर चाहिँ यो बोल्ने अवसर दिनुभएको।
म तमु पेलु युवा समितिलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र पुनः यो महाधिवेशन भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। एकदमै गहन विषय राखेर शुभकामना दिनुभएको छ। र अबको क्रममा यहाँ हामी नृत्यलाई प्रस्तुत गर्न चाहन्छौँ र तमु प्यलु संघ जिल्ला समिति चितवनका युवा समितिको तर्फबाट यहाँ नृत्य प्रस्तुत हुँदैछ। तसर्थ उहाँहरूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। कलाकार।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी।
तमु प्ये ल्हु संघ जिल्ला समिति चितवन युवा समितिलाई। र अबको क्रममा आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु